सबैजनालाई। र आज चाहिँ हामी यहाँनिर एकजना म्याडम चाहिँ माथिल्लो तह नेवारीमा नाम निकालेर जान लाग्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँनिर अब यो बिदाईको कार्यक्रम गर्न लागेको छौँ। सबैजना साथीहरू चाहिँ यहाँनिर यसरी टक्कसँगले बिदाईको कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ। अनि म्याडम चाहिँ ऊ त्यहाँनिर हुनुहुन्छ क्या, ऊ पर आफ्नो के के जाति हो तानामुना मिलाउँदै हुनुहुन्छ। हाम्रो सर चाहिँ यतापट्टि चट्टसँगले यहाँ अबिर सबेर रेडी गर्दै हुनुहुन्छ। यता हाम्रो स्कुलको अध्यक्षज्यू पनि हुनुहुन्छ, गमक्क परेर बस्नु भएको छ। अनि भरत सर पनि बिदाईको लागि उहाँ मन्थलीबाट आइपुग्नु भएको छ ट्याक्कसँगले। अब हामी यहाँबाट जाने कुरो हो। हेड सर माथि हुनुहुन्छ अरे। यो चाहिँ हामी यसरी बिदाईको कार्यक्रम गर्न लाग्छौँ। अब त छुट्टै छ फेरि सबैको आफ्नो। अब यहाँनिर चाहिँ हाम्रो विद्यालयको प्राङ्गण चाहिँ यो हो। साथीहरू चाहिँ यहाँनिर तयारी अवस्थामा बसिराख्नु भएको छ। अनि यहाँ चाहिँ तालिम पनि चलिरहेको छ क्या माथि ट्याक्कसँग लाएर। हामी सबलाई बोलाइरहेछौँ, सबैजना मिलेर चाहिँ बिदाई गर्ने भनेर। 7 7 8 6 7 8 पनि बोलाउनु। यसरी हेड सरले चाहिँ रवाना पत्र सत्र पुरै एकदम तयार गरेर लिएर आउनु भएको छ ट्याक्कसँगले। अनि सरहरूले चाहिँ सब कुराको एकदम रेडी ट्याक्क पारेर चाहिँ गरिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँ सबै विद्यार्थीहरूलाई चाहिँ जम्मा गर्न लागिरहेछौँ ट्याक्कसँगले। केटाकेटीहरू पनि आउँदैछन् होइन। अनि चाहिँ हाम्रो सरस्वती पूजामा गाडेको लिङ्गो हो। हामी यस्तो धनाढ्य स्कुलमा छौँ होइन। हाम्रो चाहिँ गाडी पनि छ। अनि हामी सबजना प्रायः जसो बाइकमा आउँछौँ। हेर्नु त्यहीँ ट्याक्क लाएर यस्तो छ। अब चाहिँ हामी यहाँनिर चाहिँ अब बिदाईको कार्यक्रम गर्नलाई रेडी भइरहेछौँ। सबजनालाई बोलाएर ट्याकटुक ट्याक पारेर चाहिँ म्याडम चाहिँ उहाँ काभ्रेको रोसी खोलामा जानुभएको छ। आमामा। सम्झना, ए सम्झना, के छ खबर? ल हेर, हाम्रो अर्को केटो नि आयो, ल जगल्टे केटो। यस्तो छ ट्याक्क टुक्क लाएर भरत सरले सबजनालाई चाहिँ यहाँ जम्मा गर्दै हुनुहुन्छ होइन। ल ल ल ल, जम्मा भइसक्यो, जम्मा भइसक्यो केटाकेटी। ए ल ल ल, ट्याक्क टुक्क पारेर चाहिँ सादा सादा हामीले एउटा सानो प्रमाणपत्रको पनि व्यवस्था गरेका छौँ होइन।
त्यही भन्नु पऱ्यो। एउटा नयाँ फुलको गुच्छा बनाइदिउँ न।
हो हो हो, फुलको गुच्छा फुल टिपेर ल्याऊ त नानी हो। फुल टिपेर लिएर आउनु है नानी हो, फुल टिपेर। अलिअलि गुच्छा गुच्छा टिपेर ल्याऊ ल, गुच्छा गुच्छा टिपेर ल्याऊ है। यहाँ अझै पनि एकदम सरसल्लाह गर्दै हुनुहुन्छ, के गरी गरौँ कसरी गरौँ भनेर। यो चाहिँ एकदम गाह्रो कुरा हो, सहकर्मी मित्रलाई बिदाई गर्नु यत्रो लामो समयदेखिको होइन। यस्तो छ। अब सबैजना ल जमजम जमजम भनेर चाहिँ जाने कुरो हो साथीहरू। ट्याकटुक ट्याक ट्याक लाएर अनि अब यहाँबाट चाहिँ हामी अब माथितिर चढ्ने कुरो आयो अब हामी होइन। अनि चाहिँ यहाँनिर एउटा आज चाहिँ हाम्रो यहाँ साधारण कार्यक्रम पनि छ क्या। यो के कार्यक्रम भन्दाखेरि किशोर किशोरी शिक्षा कार्यक्रम पनि छ हाम्रो।
किन बाहिर? लिएर आउनु, लिएर।
ल यहाँ चाहिँ अब यस्तो सजावट छ हाम्रो सरस्वती पूजाको। अनि त्यस पछाडि चाहिँ अब यो कार्यक्रम यहाँनिर ब्रेक भएको छ होइन, कार्यक्रम ब्रेक भएको छ। अनि यो चाहिँ यस्तो राखेर यहाँ किशोर किशोरी महिनावारी खोला सोला भन्ने कुरा चाहिँ यहाँनिर पढाइराखिएको छ। ट्रेनरहरू हुनुहुन्छ तिनजना। यहाँ नानी बाबुहरू चाहिँ चट्ट लगाएर यहाँ यसरी बसेछन् गजब तरिकाले। मिलाइसक्यो है भन्दै हुनुहुन्छ उहाँ। टाकटुक टाक लाएर ल यहाँ ब्यानर पनि लेख्ने कि बोर्डमा? ब्यानर पनि लेख्ने कि बोर्डमा? भरत सर ट्याक्क पारेर लेखौँ लेखौँ ल।
हुन्छ, लेखौँ।
हाम्रो यता म्याडम पनि आइसक्नुभयो ट्याक्क लाएर, राम्री म्याडम। र ओहो के लेख्दैछन् है यिनीहरू त?
हाम्रो यो अब तालिमको
मर्यादित महिनावारी मैत्री विद्यालय बनाउन हाम्रो भूमिका रे। ल महिनावारीलाई चाहिँ मैत्री बनाउने भयो यिनीहरू। ए यहाँ रहेछ त ल। ए सुरक्षित किशोर किशोरीहरूका लागि सुरक्षित तथा मर्यादित महिनावारी तालिम, ट्रेनिङ अन सेफ एन्ड यति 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 पिसी लक्जमबर्ग गडाङ सामुदायिक विकास समाज भनेर ट्याक्कै यहाँनिर आयो। पर्मानेन्ट त होइन नि यो। ए सरले यहाँनिर ब्यानर लेख्दै हुन्छ। ए यहाँ यस्तो यहाँ जिम्मेवारीको पहिलो दिन ट्याक्क लगाएर मूल्याङ्कन समूह महिनावारी हुँदा दुखी लागेको पन महिनावारी भएको होइन, ट्याक्क महिनावारी हुँदाको खुसी चाहिँ महिनावारी भएको खुसी लाग्यो अरे। अरू महिला जस्तो भएको, आफूमा परिपक्वता थालनी भएको, पहिलोपटक महिनावारी आफूले पौष्टिक आहार खान पाएको भन्ने कुरा चाहिँ यहाँनिर आयो। अनि यहाँ चाहिँ खुसी भने चाहिँ महिनावारी हुँदा आफू परिपक्व भएको अनुभव गर्दा खुसी लाग्यो अरे, आमा बन्न पाउँछ भनेर खुसी लाग्यो अरे, काम गर्नु परेन भनेर खुसी लाग्यो अरे, केटाहरूले घरको काम गर्न पाउँदा खुसी लाग्यो अरे, अरूलाई काम गर्न लगाउँदा खुसी लाग्यो अरे। ल यो समूहले लेखेर चाहिँ ग्रुप डीले। अनि दुःख चाहिँ केमा लाग्यो त भन्दा परिवारको मायाबाट चाहिँ वञ्चित हुन्छु भनेर, घरबाट बाहिर बस्नुपर्छ भनेर अरे, सूर्य किरण दाजुभाइ बुवाको अनुहार र घर छानो हेर्नु हुँदैन भनेर रे, परिवारको सदस्यमध्ये दाजुभाइलाई छुन नपाउँदा यस्तो कुरामा दुःख लाग्यो अरे। महिनावारी खोला समूह भयो भनेर चाहिँ अपेक्षा पनि रहेछ यहाँ ट्याक्क। सो किशोर किशोरीको तालिम पनि भयो। सरले लेख्दै हुनुहुन्छ फेरि भेटौँला कार्यक्रम शिक्षक भारती भुइयाँजीको भनेर यहाँनिर लेख्दै हुनुहुन्छ। सर यतापट्टि कार्यक्रमको सेड्युल बनाउँदै हुनुहुन्छ। हो कार्यक्रमको सेड्युल बनाउँदै हुनुहुन्छ, कसलाई कसरी कतिखेर व्यवस्थित गर्ने भनेर। अनि हाम्रो यहाँ अध्यक्षज्यू चाहिँ यतापट्टि निरीक्षण गर्दै हुनुहुन्छ होइन, के लेखे त साथीहरूले यहाँ भनेर हेर्दै हुनुहुन्छ। अन्त निहुराई निहुराई। अनि यहाँ सानो सानो नानी बाबुहरू नि आइसके ट्याकटुक लाएर। यस्तो छ हाम्रो यतापट्टि मिस चाहिँ एकदम गमक्क परेर बस्नुभएको छ हाम्रो म्याडम यहाँनिर। केटीहरू फुलका थुङ्गा चाहिँ टिपेर भनेर चाहिँ थुङ्गा सुङ्गा दिन लाखन्। जेन्जी रे, जेन्जी रे यो चाहिँ हेर न, जेन्जीको हालत यस्तो छ अनि देशको विकास हुन्छ त? ल हेर जेन्जी हो रे यो, कपाल सपाल पालेर मुन्द्रा सुन्द्रा लाएर तेरीमा फटाक। अब यहाँ बाल क्लबको अध्यक्षसँग पनि विशेष छलफल भइरहेछ, के गरी गर्ने कसरी गर्ने भनेर। अनि यता हाम्रो शिक्षक साथीहरू पनि यहाँबाट झरिसक्नुभयो होइन, ट्याक्क लाएर। ल है बसौँ बसौँ बसौँ। यसले के लेख्दैछ? विद्यालयमा महिनावारी हुँदा प्रयोग गरेको प्याड जलाउने नाप्यौ तिमीहरूले, छुट्टै स्थानमा वा कोठा बनाउने। ल हेर
लेखेको मात्र हो क्या, यो ठ्याक्कै लागु गर्नुपर्छ भनेर होइन कि लेखेको चाहिँ।
लागु गर्नु पर्दैन थियो, जलाउनु पर्दैन त?
पर्छ जलाउने।
जलाउँदै जलाउँदैन। खराब फुलको थुङ्गा चाहिँ उहाँ सुँघ्न लागेको छ, कोही चल्दैछन्। हो त्यस्तो खालको चाहिँ यहाँ व्यवस्थापन भइरहेछ टक्क लाएर। यो चाहिँ अब के गर्ने त भन्ने कुराको बारेमा अझै निक्रोल भइसकेको छैन। एकजना म्याडम चाहिँ ऊ पर एकदम दुखित अवस्थामा बस्नु भएको छ।
म्याडम दुःख नमान्नु, आउनु आउनु, अब यस्तै हो जिन्दगी। ल हेर बिचरा म्याडम। ए मलाई नि ल्याइदिए आऊ न, मलाई नि ल्याइदिए त फुल। ल हेर्नुहोस् मौसम ट्याक्क लाएर यतापट्टि यहाँ हाम्रो साथीहरूको चाहिँ गफगाफ चलिरहेको छ। ल ट्याक्क लाएर को हो त यहाँ मान्छे? ए उहाँको हस्बेन्ड हुनुहुँदो रहेछ होइन। ट्याक्कसँगले यस्तो कार्यक्रम छ हाम्रो। अब यहाँ ओहो आयो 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 कान्छी आयो। कार्यक्रमको सेड्युल चाहिँ हाम्रो प्र सरलाई चाहिँ जानकारी गराउँदै हुनुहुन्छ हाम्रो भरत सरले। ट्याक्क लाएर कार्यक्रमको सेड्युल पास भयो, यही तरिकाले गर्ने भनेर। यो चाहिँ उहाँ चाहिँ के हो भने माथिल्लो योग्यता माथिल्लो तहमा चाहिँ नाम निकालेर अहिले चाहिँ काभ्रेको रोसी 2 मा चाहिँ पोस्टिङ हुनुभएको छ। अनि उहाँको चाहिँ अब यहाँबाट विद्यालयबाट रमना साथै फेरि भेटौँला कार्यक्रम गर्ने भनेर चाहिँ यहाँनिर सबै साथीहरूको जमर्को भइरहेछ, गफगाफ चलिरहेछ यतापट्टि टक्क लाएर यस्तो छ है। सर पनि आउनुभएको छ, उहाँको हस्बेन्ड हो उहाँ चाहिँ। टक्क लाएर अब हो विष्णुमाया म्याडम पनि आउनुभयो हाम्रो। ल हाम्रो सप्र सर नै आउनुभयो। यतापट्टि हाम्रो म्याथ टिचर आउनुभएको छ। टक्क टुक्क लाएर कति राम्रो फुल ल्याएछ रे यसले। मान्छे नि फुल जस्तै राम्रै छ। ओहो यो त पुरा पढन दास हो रहेछ, लेखन दास समूह 2 हो। ल ओ हाम्रो आजको आकर्षणको केन्द्रमा आइसक्नु भएको छ होइन, उहाँ हो। उहाँले चाहिँ ट्याकटुक पारेर निमावि निकालेर चाहिँ अगाडि जानुभएको छ। विद्यार्थीसँग भलाकुसारी गर्दै हुनुहुन्छ है। अब यताबाट कार्यक्रम सुरु भइसक्यो हाम्रो यहाँ लाएर।
हल्ला नगर्नु है त। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। त्यसैले हल्ला नगरिकन भाइ बहिनीहरू, हाम्रो स्पिकर अब चार्ज गरिएन र हामी स्पिकर बिनै बोलिरहेका छौँ। त्यसैले अलिक सुन्न अलिक अप्ठ्यारो हुनसक्छ। पछाडि हल्ला भयो भने हल्ला नगरिकन शान्त वातावरणमा आजको हाम्रो यो छोटो समय, यो हामी धेरै समय लिँदैनौँ। भाइ बहिनीहरू, यहाँ ट्रेनिङ भइरहेको छ, तालिम भइरहेको छ। यो तालिममा हामीले आधा घन्टाको समय मागेर भोट गरेर तालिममा भोट गरेर हामीले आधा घन्टा चाहिँ विद्यालयको सानो एउटा प्रोग्राम सुरु गर्न गएका छौँ।
यता सरले चाहिँ यहाँनिर ट्याक्क बुढाबुढीलाई सँगै राखिदिने भनेर चाहिँ
त्यसैले सबै भाइ बहिनीहरू कक्षा 1 देखि कक्षा 12 सम्म भाइ बहिनीहरू हल्ला नगरिकन एकदम ध्यान केन्द्रित भएर है चाहिँ सुनिदिनु पर्यो।
बुढाबुढीलाई ट्याक्क सँगै राखिदिनु भएको छ बुढाबुढीलाई। हाम्रो प्र सर हुनुहुन्छ यता।
कार्यक्रम चाहिँ सफल पार्नु पर्यो है भाइ बहिनीहरू। ल धन्यवाद। आज मिति 2082 साल माघ महिनाको आज 21 गते यानि कि बुधबारको दिन हाम्रो यस विद्यालयमा एउटा फेरि भेटौँला कार्यक्रम अथवा शिक्षकलाई शुभकामना कार्यक्रम भएको छ। यस विद्यालयमा अध्यापन गराउनु हुने शिक्षकको चाहिँ फेरि भेटौँला कार्यक्रम र शुभकामना कार्यक्रम रहेको छ। त्यसको निम्ति म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गएको छु। आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनुको लागि हाम्रो यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष लालबहादुर माइज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। अब अध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढ्न गएको छु। कार्यक्रममा चाहिँ आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस विद्यालयका आदरणीय विद्यालयका प्रधानाध्यापक भीमबहादुर मामज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय सोमबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्छु। हामीहरू ताली क्रममा विद्यालयका आदरणीय सहायक प्र राजन प्रसाद बनेलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयका आदरणीय वरिष्ठ शिक्षक कृष्ण प्रसाद घिमिरेज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक विकास समाजका फिल्ड होइन फेसिलिटेटर भनौँ अथवा फिल्ड कार्यकर्ता हुनुहुन्छ उहाँ मोहन सुनुवारज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस विद्यालयका आदरणीय सूचना अधिकारीजी हुनुहुन्छ रामचन्द्र खत्री सरलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी अब निवर्तमान शिक्षक भन्नु पर्यो होइन, अब
होइन, अहिलेसम्म वर्तमान यहाँबाट पो हो त, शिक्षकै हो।
शिक्षकै हो, तर हाम्रो यस विद्यालय चाहिँ अब निवर्तमान भइसक्नु भएको छ।
अर्को कार्यक्रममा निवर्तमान गरौँला। अहिलेसम्म अब
र हाम्रो यस विद्यालयका निमावि इन्चार्ज पनि हुनुहुन्थ्यो, हाम्रो यस विद्यालयको अङ्ग्रेजी शिक्षक पनि हुनुहुन्थ्यो, हुनुहुन्छ आदरणीय म्याडम भारती भुजेललाई म नि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
यहीँ पो भइरहेको छ।
त्यसै गरी
फर्स्ट
उहाँको श्रीमान, म्याडमको श्रीमान रवि भुजेलज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी विद्यालयका आदरणीय शिक्षकज्यूहरू Prakash Prasai sir, Ramkrishna Manandhar sir, Sagar sir, त्यसै गरी Amita madam, Rajkumar Shah sir, Chandradev Yadav sir, Vishnu madam, अर्को हुनुहुन्छ उपस्थित लगायत सम्पूर्ण सबै आदरणीय सर म्याडमहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र विद्यालयका सिर्जनात्मक बाल क्लबका आदरणीय अध्यक्ष अमृता कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयका अध्यक्ष प्रतीक्षा मानन्धरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लगायत कक्षा 1देखि कक्षा 12 सम्म अध्ययन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, बाल क्लबका सबै भाइ बहिनीहरू, यो क्लबका सबै भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब
चाहिँ अब यस श्री भीमेश्वर पोषण कल्याण महावि भजनका विवेक सदस्यज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, विवेक सदस्यज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्ण श्रद्धेय गुरुवर्गहरू र आजको यस विद्यालयबाट निमावि तहमा आफू पोस्टिङ भएर जान लागिरहनुभएका शिक्षक भारती भुजेल भुइयाको फेरि भेटौँला कार्यक्रमका सम्पूर्ण श्रद्धेय विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू, यहाँहरू सबैलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। यहाँहरूले चाहिँ तालीद्वारा अहिलेसम्म स्वागत गरिरहनु भएको छ, म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र भारती भुजेल भुइयाँ म्याडमको आगामी दिन, आगामी सेवा दिने दिन अझ सहज बनोस्, सुस्वास्थ्य दीर्घायु हुँदै माथिल्लो तहमा समेत पदोन्नति हुने अवसर प्राप्त होस् भन्दै यस कार्यक्रमलाई स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद। हाम्रो यो सानो कार्यक्रमलाई उहाँले स्वागत मन्तव्य दिएर गरिसक्नु भएको छ। हाम्रो यस विद्यालयमा लामो समय अङ्ग्रेजी विषयको रूपमा अध्यापन गराउँदै आउनुभएका हाम्रा आदरणीय शिक्षक भारती भुजेल म्याडम भर्खरै उहाँले निमावि तहको माथिल्लो तहमा नाम निकालेर अर्को विद्यालयमा, अर्को जिल्लाको अर्को विद्यालयमा, सायद काभ्रे जिल्लाको चाहिँ रोसी गाउँपालिकाको लक्ष्मीनारायण विद्यालयमा उहाँले हाजिरी गरिसक्नु भएको छ, हाजिरी गरेर यहाँ आउनुभएको छ।
रोसी गाउँपालिका वार्ड नम्बर 2 लक्ष्मीनारायण।
अब उहाँलाई हामी औपचारिक रूपमा आज यहाँबाट फेरि पुनः भेट्ने गरी होइन, अरू कुनै दिनमा कुनै समय कालखण्डमा फेरि पनि यही विद्यालयमा सम्भवतः आउनुहुनेछ भन्ने हामीले आशा र विश्वासका साथ उहाँलाई आज हामी यो खादा टिका प्रमाणपत्र बाट सम्मान गर्दै उहाँलाई शुभकामना दिनेछौँ। त्यसको निम्ति आजका हाम्रा सभापतिको आसन ग्रहण गरिरहनुभएका आदरणीय हाम्रो अध्यक्ष हुनुहुन्छ, विवेक अध्यक्ष हुनुहुन्छ, सदस्य हुनुहुन्छ, विद्यालयका प्रभाव हुनुहुन्छ, सहप्रभाव हुनुहुन्छ, उहाँहरूलाई उपस्थित भएर पालै पालो टिका र खादा अनि विद्यालयका आदरणीय प्रहरीले चाहिँ विद्यालयको एउटा प्रशंसा पत्र छ, त्यो प्रशंसा पत्र हामी लास्टमा वितरण गर्नेछौँ। पहिला टिका र माला लगाइदिनु हुनको लागि अनुरोध र आदरणीय म्याडमलाई पनि टिका र माला ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्छु। सबै भाइ बहिनीहरू ताली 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 सबै। नमस्कार गर्ने, नमस्कार है, नमस्कार गर्ने सबै। यता आउनु, यता आउनु। ल, फुलमाला आउने, फुलमाला दिने र अरूले नमस्कार गर्ने। अरू माथिल्लो विद्यालयको नामै छ, प्रशंसा पत्र भनिएको छ। श्री भारती भुजेल भुजियाज्यू यस भीमेश्वर प्रस्तुत कर्णाली मावि रजगाउँको मावि सङ्घीय अनुदान हुँदै प्रावि तहमा 2079 12 13 12 महिना 13 गतेबाट स्थायी भई यस विद्यालयमा माथिल्लो तह माविसम्म अङ्ग्रेजी विषयमा अध्यापन गराई विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न यहाँले गर्नुभएको योगदानको उच्च कदर गर्दै यस विद्यालयले प्रशंसा पत्र प्रदान गरेको छ।